प्रस्तुत छ 2077 साल माघ 10 गते शनिबार, तदनुसार इस्वी सन् 2021 जनवरी महिनाको 23 तारिकको राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। सधैँझैँ आजको यस राशिफलको नयाँ अङ्कमा पनि चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरिनेछ। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर परिवारका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषण गर्ने एउटा वैदिक ज्योतिषको पद्धति हो, जसअनुसार तपाईको राशिफल तयार गरिन्छ। यस कार्यक्रममा सबभन्दा सुरुमा दैनिक पञ्चाङ्गको विवरण, दोस्रो खण्डमा तपाईको जन्म राशिमा पर्ने प्रभाव अर्थात् राशिफल र अन्तिममा मौसम सम्बन्धी जानकारी प्रस्तुत गर्ने गर्दछौँ। तपाई ज्योतिष सम्बन्धी कुनै जिज्ञासा राख्न चाहनुहुन्छ भने मसँग हरेक दिन बेलुका 8 बजेदेखि 9 बजेभित्र प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। मलाई सम्पर्क गर्ने नम्बर हो 9814348111। समय हो बेलुका 8 बजेदेखि 9 बजेभित्र। यो जानकारीपछि अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2077 साल माघ 10 गते शनिबार, तदनुसार इस्वी सन् 2021 जनवरी महिनाको 23 तारिक, प्रमादी नाम गरेको संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु। आज कुनै विशिष्ट चाडपर्व छैनन्। कलशचक्र यो एउटा मुहूर्त जुरेको दिन छ। चान्द्रमान अनुसार पौष शुक्ल पक्ष पहेलात्व दशमी तिथि बेलुका 8 बजेसम्म, त्यसपछि एकादशी तिथि, कृतिका नक्षत्र बेलुका 9 बजेर 6 मिनटसम्म, त्यसपछि रोहिणी नक्षत्र। चन्द्रमा वृष राशिमा अहोरात्र व्याप्त रहनेछ। शुक्ल योग बेलुका 10 बजेर 1 मिनटसम्म, त्यसपछि ब्रह्मयोग। सुरुमा तैतिलकरण बिहान 6 बजेर 58 मिनटसम्म, त्यसपछि गरकरण बेलुका 8 बजेसम्म, अन्तिममा वाणिज्यकरण। आनन्दादि योगमा ध्वजयोग। चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा उत्तर, बारसुल पूर्व दिशामा, काल राहु पूर्व दिशामा। सूर्योदय बिहान 6 बजेर 56 मिनटमा, सूर्यास्त साँझ 5 बजेर 36 मिनटमा। आजका लागि अशुभ समय राहुकाल बिहान 9 बजेर 36 मिनटदेखि 10 बजेर 56 मिनटसम्म, यमघण्टा दिउँसो 1 बजेर 36 मिनटदेखि 2 बजेर 56 मिनटसम्म, गुलिककाल बिहान 6 बजेर 56 मिनटदेखि 8 बजेर 16 मिनटसम्म, कालबार बेला बिहान 6 बजेर 56 मिनटदेखि 8 बजेर 16 मिनटसम्म र साँझ 4 बजेर 16 मिनटदेखि 7 बजेर 16 मिनटसम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11 बजेर 55 मिनटदेखि 12 बजेर 37 मिनटसम्म, शुभ बार बेलाको बिहान 8 बजेर 16 मिनटदेखि 9 बजेर 36 मिनटसम्म, अमृत बार बेलाको दिउँसो 2 बजेर 56 मिनटदेखि 4 बजेर 16 मिनटसम्मको। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा महिलाको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री पुत्रदा एकादशी व्रत हो। वैकुण्ठ एकादशी यो श्री वैष्णवहरूले पुत्रदा एकादशीलाई भन्ने गर्दछन्। मनुवादी दुई पुष्कर योग राति 11 बजेर 23 मिनट पछि, भद्राकरण बिहान 8 बजेर 58 मिनटदेखि राति 9 बजेर 51 मिनटसम्म। भोलि कलशचक्रको मुहूर्त जुरेको दिन छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषीको अथवा जानकार पण्डितजीको सहयोग लिनुहुन अनुरोध छ। अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्न अघि अहिलेको चन्द्रकुण्डलीको विवेचना गरौँ। आजको चन्द्रमा वृष राशिमा छ। राहु ग्रह समेत चन्द्रमाका साथमा बसेको छ। चन्द्रमाको सातौं भावमा वृश्चिक राशिमा केतु ग्रह, चन्द्रमाको आठौं भावमा धनु राशिमा शुक्र ग्रह, चन्द्रमाको नौं भावमा मकर राशिमा सूर्य, बुध, बृहस्पति र शनिश्चर ग्रह अनि चन्द्रमाको 12औं भावमा मेष राशिमा मंगल ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
आर्थिक दृष्टिले राम्रो दिन छ। नोकरी र व्यावसायिक क्षेत्रमा आज तपाईको बोलीको कदर हुने दिन हो। सुन चाँदी जस्ता धातुको कारोबारबाट धेरथोर लाभ मिल्नेछ। भौतिक सम्पत्तिको जोहो हुन सक्छ। दिदीबहिनीको सहयोग पाइनेछ। आर्थिक क्षेत्र सबल रहनेछ भने स्वास्थ्यमा पनि सकारात्मक संकेत देखिनेछ।
बन्द व्यापारबाट राम्रो फाइदा लिन सकिन्छ। कार्य सफल हुँदै जानेछ। रमाइलो यात्रा हुन सक्छ। भौतिक साधनको जोहो गर्ने र मनोरञ्जनात्मक क्रियाकलापमा सक्रिय हुने अवसर जुट्नेछ। बोलीका भरमा काम फत्ते गर्न सकिन्छ। आज दोस्रो भावमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आर्थिक पक्ष मजबुत छ। काम विशेषले घर छाड्नुपर्ने परिस्थिति पनि बन्न सक्छ। धन र मान दुवै लाभ हुने समय हो। परदेशीहरूका निमित्त नोकरीमा बढुवा हुने वा बन्द व्यापारमा विस्तार हुने समय छ। हाकिम वा मान्यजनको सहयोग र सद्भाव मिल्नेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा लामो समयदेखि बनाउन नसकेको काम बनाउन सकिने वा उठाउन नसकेको रकम हात पार्ने समय हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आजको प्रयासले भाग्य र भविष्य सपार्ने समय छ। आज बोलीमा विशेष बल देखिन्छ। अभिव्यक्तिगत कला प्रस्तुत गर्ने दिन हो। व्यवसायीहरूका निमित्त आज जुनसुकै पेसामा आबद्ध व्यापारीहरूले आय क्षेत्रमा उल्लेखनीय अभिवृद्धि गर्ने समय रहेको छ। तर अतिथि सत्कार र स्वागत सत्कारमा धन खर्च गर्न मन हौसिनेछ। गृहिणीहरूका लागि आर्थिक पक्ष पेचिलो भएको समय हो। किनमेल गर्दै हुनुहुन्छ भने जान्ने बुझ्नेको सहयोग लिनुहोला। कुनै कारणले बजेट असन्तुलित बन्न सक्छ। होस राख्ने समय हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि मनमा दोधारको अवस्था सिर्जना हुन सक्छ। तर पनि आज नयाँ योजना कार्यान्वयन गर्ने दिन हो। शरीरमा उत्साह, उमङ्ग र स्फूर्ति प्राप्त हुनेछ। वैदेशिक यात्रा गर्ने योजनामा हुनुहुन्छ भने प्रयास गर्न आजको दिन अनुकूल छ। अन्न, फलफुल आदि कृषिजन्य व्यवसायबाट राम्रो आर्थिक उपार्जन हुने योग छ। बन्द व्यापारका अन्य क्षेत्रमा समेत लाभ मिल्नेछ। हाँसखेल र मनोरञ्जनपूर्ण समय छ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। पहिलो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि महत्वाकांक्षा जाग्ने समय छ। याद गर्नुहोला, कल्पना गरेर मात्र केही पनि हुँदैन। कर्मक्षेत्रमा सक्रिय बन्ने प्रयास गर्नुहोला। परदेशीहरूका निमित्त बौद्धिक क्षेत्रमा रुचि बढ्नेछ। परीक्षा, प्रतियोगिता र प्रतिस्पर्धामा सफल भइनेछ। भाइ बहिनी वा छोराछोरीका लागि व्ययभार बढ्ने दिन छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा दूरदराज वा दुर्गम स्थानमा गरिएको यात्रा सफल हुनेछ। विदेश यात्राको सोच छ भने काम थाल्ने राम्रो समय हुन सक्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय छ। तर स्कुले विद्यार्थीमा उच्छृङ्खलता बढ्न सक्छ, सचेत हुनुपर्छ। व्यवसायीहरूका निमित्त मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि बिहानी पख झैझगडा र वादविवाद हुने समय हो। त्यसैले बोल्दा वा ख्याल ठट्टा गर्दा सावधान रहनुहोला। तर आज अधुरा काम पुरा गर्ने दिन हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय जटिल नै भए पनि आज शरीरमा स्फूर्ति, उत्साह र उमङ्ग नै देखिनेछ। सुखी जीवन व्यतीत गर्ने तिर्सना जाग्ने समय हो। त्यसैले राम रमाइलो तथा मनोरञ्जनात्मक क्षेत्रमा खर्च बढाउन सक्नुहुन्छ। छरछिमेकी वा साथीभाइले कुनै महत्त्वपूर्ण काममा सहयोग गर्नेछन्। खर्च वृद्धि हुने समय छ, तर परोपकारी काम वा धार्मिक, सामाजिक आदि समुचित ठाउँमा धन व्यय हुनेछ। परोपकारमा चित्त जान सक्छ वा अस्वस्थ रहेका वा अप्ठ्यारोमा परेका आफन्तको सहयोग गर्दा सन्तोषको अनुभूति हुनेछ। मातापिता र अभिभावक वर्गको इच्छा बमोजिम धार्मिक वा सांस्कृतिक क्षेत्रको भ्रमण हुन सक्छ। बाह्रौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कुनै कुनै कुरामा असामान्यताको अनुभूति हुने दिन छ। जिद्दीपन र घमण्डलाई त्याग्नु जाति हुन्छ। परदेशीहरूका निमित्त सवारी हाँक्दा, बाटो काट्दा वा हात हतियारको प्रयोग गर्दा सावधान हुनु राम्रो हुन्छ। स्वास्थ्य स्थितिमा मौसमी प्रभाव देखिन सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कुविचार, भ्रम, चिन्ता र शङ्का मडारिने समय छ। त्यसैले सानातिना र बेकारका कुराहरूमा अल्मलिनु राम्रो हुँदैन। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि उद्देश्य र लक्ष्यको हेक्का नराख्नाले असफलता मिल्न सक्छ। त्यसैले लक्ष्यप्रति भ्रमित हुने वा क्लास नै बङ्क गरेर अन्त भुलिनु झन हानिकारक बन्न सक्छ। व्यवसायीहरूका निमित्त आज तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीका व्यवसायीले लाभ पाउने समय हो। गृहिणीहरूका लागि सुख सुविधाका सामग्रीप्रति आकर्षण बढ्ने समय छ। बजार गर्दा केही धनराशि खर्च हुन सक्छ। मुख र घाँटीका क्षेत्रमा सामान्य स्वास्थ्यगत समस्या देखा पर्न सक्छ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शनिश्चर ग्रहको बीज मन्त्र ओम शम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि बन्धुबान्धव र साथीभाइको सल्लाह, सद्भावना र सरसहयोग प्राप्त हुने दिन हो। कतिपय रोकिएका र अपुरा कार्यहरू पूर्ण हुनेछन्। अड्डा अदालत वा सरकार सम्बद्ध कुनै काम छ भने सुल्झाउने वातावरण मिल्नेछ। धार्मिक तथा आध्यात्मिक क्रियाकलापमा झुकाव बढ्नेछ। मनमा शान्तिको अनुभूति हुनेछ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय हो। कार्यक्षेत्र वा बन्द व्यापारमा प्रशस्त फाइदा हुने योग छ। गरेका कामबाट राम्रै लाभ हुनेछ। बौद्धिक र प्राज्ञिक उन्नयनको प्रयास सफल हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। समय उत्साहवर्धक रहला। 11औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आफ्नो वा छोराछोरीको शैक्षिक प्रयोजनका लागि खर्च बढाउने परिस्थिति देखिन्छ। आजको लगानीले दूरगामी भविष्यमा फाइदा पुग्नेछ। परदेशीहरूका निमित्त मानसिक तनाव र खिन्नता बढ्ने समय छ। त्यसैले सानातिना र झिना मसिना कुरामा अल्मलिएर अशान्त नबन्नु राम्रो हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज सरकारी, प्रशासनिक वा राजनीतिक फाँटका ठुलाबडा व्यक्तिसित भेटघाट हुने वा नवीन परिचय प्राप्त हुने दिन छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आज गरेको परिश्रम र अध्ययनप्रतिको समर्पण भावले तपाईँको भावी जीवन र भविष्य निर्धारण हुने समय छ। व्यवसायीहरूका निमित्त जग्गा, जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीमा व्यवसाय गरेमा लाभ पाइने देखिन्छ। गृहिणीहरूका लागि मनमा कुनै नवीन कार्य गर्ने विचार सलबलाउने दिन हो। आर्थिक एवं व्यापारिक दुवै पक्ष सबल रहेको देखिन्छ। व्यक्तिगत कार्यका लागि केही समय छुट्याउनु पर्ने हुन्छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि सामाजिक सम्बन्ध सुदृढ हुनेछ। कार्यक्षेत्र वा कामधन्दामा व्यस्त रहनुपर्ने दिन हो। राम रमाइलो र पठन पाठनमा ध्यान केन्द्रित हुन सक्दैन। परीक्षा वा प्रतियोगितामा विजय प्राप्त हुने दिन हो। आर्थिक पक्ष कमजोर छैन। कर्म सिद्धिको समय छ। जे गरे पनि फाइदा नै हुनेछ। तर हरेक क्रियाकलापमा मान्यजन वा अभिभावकको राय सुझाव ग्रहण गरेको जाति हुन्छ। परिणामतः आत्मबल तथा प्रतिष्ठा वृद्धिमा सहयोग पुग्नेछ। दिन बितेको पत्तो पाइने छैन। साँझ श्रममूलक काम गर्नेहरूले अलि बढी थाकेको अनुभूति गर्नेछन्। पौष्टिक आहारमा ध्यान दिनु राम्रो हुन्छ। दशौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि अत्यन्त क्रियाशील र व्यस्त रहने समय हो। हाकिम वा कुनै वरिष्ठ व्यक्तित्वको सहयोग र सद्भाव मिल्नेछ। परदेशीहरूका निमित्त शत्रु र प्रतिस्पर्धीमाथि पकड कायम हुनेछ। पछाडि उछित्तो काट्ने र कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा सानो प्रयासले रोकिएको काम बनाउन सकिनेछ अनि कार्यक्षेत्रबाट प्रशस्त लाभ उठाउन सक्नुहुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि विशेष गरी जो निरन्तर मेहनत गर्दछन् र केही नयाँ सिक्ने मनसाय राख्दछन् तिनको प्रयास सफल हुने समय हो। व्यवसायीहरूका निमित्त व्यापार वा कारोबारमा गरेको प्रयास सार्थक हुनेछ। व्यापारको विस्तार हुनेछ र वरिष्ठ एवं शक्तिशाली व्यक्तित्वबाट स्नेह र सम्मान प्राप्त हुने दिन छ। गृहिणीहरूका लागि कुनै कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद देखा पर्न सक्ने समय छ। जुनसुकै कुरामा धैर्य र सकारात्मक रहनु कल्याणदायक बन्न सक्छ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम श्रीयै नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूले मान्यजनको आशीर्वाद पाउनुहुनेछ। हाँके थाकेका र चिताएका काममा सफलता मिल्नेछ। गरेका प्रयासमा भाग्यले साथ दिनेछ। अचानक हर्षित हुने समाचार मिल्नेछ। परोपकारी काममा खट्नुपर्नेछ। धार्मिक तथा सामाजिक कार्यमा महत्त्वपूर्ण भूमिका रहनेछ। टाढा रहेका आफन्तजनको उन्नति र प्रगतिको समाचार सुन्न पाउनुहुनेछ। लामो दूरीको यात्रामा निस्कन वा यातायातको साधन किन्न अनुकूल समय छ। साथीभाइसित भेटघाट हुनुका साथै मनोरञ्जनात्मक काममा संलग्न भइनेछ। दाजुभाइ र दिदीबहिनीले दिएको सुझावलाई पालना गर्दा लाभ प्राप्त हुन सक्छ। बन्द व्यापारबाट फाइदा हुनेछ।
आज नौौं भाव अर्थात् भाग्य स्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि नचिताएको ठाउँबाट आम्दानी हुने संकेत छ। धेरै दिनदेखि प्रयासरत रहेको कामले पूर्णता पाउने समय हो। अब अधिकतम लक्ष्यमा पुग्न सक्नुहुन्छ। परदेशीहरूका निमित्त आज कुनै न कुनै नयाँ कुरा सिक्ने समय हो। घरमा सम्पर्क गर्नुहोला। भाइ बहिनी वा छोराछोरीका समस्यामा केन्द्रित हुने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज तपाईँले राम्रो होस् भन्ने उद्देश्यले कुनै दुखीलाई सहयोग गर्नु वा कुनै धार्मिक क्षेत्रमा दान गर्नु राम्रो हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि सफलता प्राप्त भएन वा कमजोर छु भन्ने ठानेर निराश हुने समय होइन। आशावादी बनेर प्रयास गर्ने समय हो। सकारात्मक सोच राख्नुहोला। व्यवसायीहरूका निमित्त धार्मिक र पारम्परिक काममा समय दिनुपर्ने समय छ, तर आफ्नो कामप्रतिको लगनशीलताले आम्दानीमा कमी आउने परिस्थिति बन्ने छैन। गृहिणीहरूका लागि मन पिरोल्ने समस्याको समाधान हुने राम्रो दिन छ। तनाव र बोझ कम हुने दिन हो। शरीर पनि हलुका, फुर्तिलो र चङ्गा देखिनेछ। आजका लागि शुभ रङ गाढा पहेँलो वा केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि मनमा कता कता चिन्ता र शङ्का भए पनि उत्साहमा कमी हुने छैन। रोकिएको काम बन्न सक्छ। आयु क्षेत्रमा चन्द्रमा भएकाले जोखिमयुक्त काम र यात्राका क्रममा सचेतता अपनाउने दिन हो। हुन त आजको दिन लामो समयदेखि गर्न नभ्याएका आवश्यक काम पुनः थालनी गर्न अनुकूल समय छ। स्वास्थ्यमा सानातिना समस्या देखिए पनि यसले तपाईँको काममा असर पुर्याउने छैन। बढी खर्च र यात्रा दुवै हुन सक्छ, तर आर्थिक रूपमा टेवा नै पुग्नेछ। गुप्त योजना कार्यान्वयन हुन सक्छन्। देश देशान्तरबाट शुभ समाचार सुन्न पाइनेछ। आठौँ भाव अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि तनाव र बोझलाई झेल्न सक्ने सामर्थ्य हुँदाहुँदै झैझमेला र समस्या बढ्नाले मन विचलित हुन सक्छ। परदेशीहरूका निमित्त व्यवसाय वा नोकरीको सन्दर्भमा कतै भ्रमणको कार्यक्रम बन्ने दिन हो। घरबाट कुनै समस्यामूलक समाचार आउनाले मन एक तमासको बन्न सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मनमुटाव छ भने सुलह गर्नु राम्रो हुनेछ, नत्र प्रेम कमजोर भइदिनाले मानसिक शान्ति भङ्ग हुने खतरा हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि तपाईँलाई गुरुवर्ग र अभिभावकले निकै भरोसा र विश्वास राखेको देखिन्छ। सानो लापरवाहीले उहाँहरू निराश बन्न सक्नुहुन्छ भन्ने बुझेर काम गर्ने दिन हो। व्यवसायीहरूका निमित्त दैनिक कारोबारमा शिथिलता आउनाले मनमा निराशाको भाव मडारिने सम्भावना देखिन्छ, तर पुरानो लगानीको प्रतिफल हात पार्ने समय हो। गृहिणीहरूका लागि बिहानीदेखि मन भारी र शरीर अल्छी भएको महसुस हुनेछ, तर विश्वस्त व्यक्ति सामु आफ्नो कुरा राख्न सकेमा मनमा भएको बोझ हटेर जाने समय हो। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
पालो आएको छ वृश्चिक राशिको। प्रेम सम्बन्ध र दाम्पत्य जीवन सुखमय रहनेछ। सोच्दै नसोचेका कामहरू सजिलै सम्पन्न हुनेछन्। साझेदारी वा पार्टनरसिपमा कुनै काम गर्ने योजना बनाउनु भएको छ भने त्यसका लागि आज अनुकूल समय छ। घरायसी सुखका वस्तुको किनमेल हुन सक्छ। प्रणय सम्बन्ध र रतिरागका लागि समय निकाल्न सकिनेछ। घर परिवारमा हर्षको वातावरण हुनेछ। आनन्द र रमणीयताका लागि समय र धन खर्च हुन सक्छ। व्यवसाय र पेसाबाट राम्रै प्रतिफल प्राप्त हुनेछ। भावुकता बढ्ने समय हो। प्रेमी प्रेमिकाको सामिप्यता बढ्नेछ। आफन्तका बीचमा आत्मीयता बढ्नेछ। आज सातौं भावमा अर्थात् प्रणय स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कामबाट फुर्सद लिएर राम रमाइलोमा भुलिने मन हुन्छ। कला वा मनोरञ्जनका क्षेत्रमा अभिरुचि बढ्ने समय हो। परदेशीहरूका निमित्त अधिकतम समय घुमघाम र भ्रमणमा बित्नेछ। सानै ससाना यात्रा फलदायी र भाग्यशाली सिद्ध हुनेछन्। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज तपाईँको पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त विशेष दिन बन्न सकोस् भनी प्रयास गर्ने समय हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि बारम्बार नकारात्मक धारणा मात्र आइरहने समय हो। कसैको कुरामा वा बहकाउमा नफस्नुहोला। तपाईँको भावनाको कदर हुने छैन। व्यवसायीहरूका निमित्त आज घर परिवारमा समय दिनुपर्ने देखिन्छ। त्यसो त दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाउनुहुनेछ, तर व्यापारमा समय नदिनाले केही नोक्सान बेहोर्ने समय छ। गृहिणीहरूका लागि सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। दाम्पत्य सुख बढ्नेछ। साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सुम शुक्राय नमः शुक्र ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आमा वा मामाको आशीर्वादले काम गर्न सक्ने दिन छ। काम गर्दा आर्थिक, सामाजिक, व्यवहारिक आदि विभिन्न उपलब्धिहरू हासिल हुनेछन्। देख्दा झिना मसिना र सानातिना काम भए पनि आजको कामले दीर्घकालिक उपलब्धि हासिल हुनेछ। कुनै झैझगडा, विवाद वा तर्क वितर्कमा सरिक भई निर्णय दिन बाध्य हुनुपर्नेछ। विशेष ठाउँमा तपाईँको निर्णयको कदर हुनेछ। तर्क, बहस र वादविवादमा जित हुनेछ। सहयोगीहरूले साथ दिनेछन्। कुनै कुरामा विचलित नभई लक्ष्य प्राप्तितर्फ उन्मुख हुनु राम्रो हुन्छ। उद्योग धन्दा, कल कारखाना र बन्द व्यापारमा खटे जति सफलता हासिल हुनेछ। आज छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि चिन्तन मननमा निर्लिप्त हुने समय छ। मन नभए पनि काम विशेषले कुनै यात्रामा निस्कने बाध्यता बन्न सक्छ। परदेशीहरूका निमित्त धन सम्पत्तिको सञ्चय गर्ने मानसिकता बन्नेछ, तर आर्थिक दृष्टिले आज खासै लाभ मिल्ने समय देखिँदैन। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आफूभित्र रहेका सानातिना कमजोरी हटाउने प्रयास गर्नुहोला, नत्र तिनै कमजोरीलाई माध्यम बनाएर शत्रु हाबी हुने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आफूले गरेको मेहनतको राम्रो नतिजा हात पर्ने समय छ। यद्यपि आज स्वास्थ्य स्थिति र आरामप्रति चिन्तन गर्नु ठिक हुन्छ। व्यवसायीहरूका निमित्त थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहने दिन हो। गृहिणीहरूका लागि दैनिक काम सजिलै सम्पन्न हुने दिन छ। कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। उत्साहमा वृद्धि हुनेछ। मन मस्तिष्क हलुका र चङ्गा हुने दिन छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि विद्यार्थीहरूले आफ्नो क्षमता प्रदर्शन गरी स्याबासी पाउन सक्ने दिन हो आजको दिन। अन्य सबैले ज्ञान, गुण, अध्यात्म र दर्शनका विषयमा आकर्षण देखाउनेछन्। बौद्धिक र लेखन कार्यमा सफलता प्राप्त हुने योग छ। बन्द व्यापार र पेसागत जीवनमा सामान्य छ। कुनै दीर्घकालिक योजनालाई मूर्त बनाउन आजको चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्छ। विचारको कदर हुनेछ। भाइ बहिनी र छोराछोरीका क्रियाकलापबाट सन्तुष्टि मिल्नेछ। तिनीहरूले खुसीको वातावरण सिर्जना गर्नेछन्। साथीभाइ र बन्धुबान्धवले आवश्यक मद्दत गर्नेछन्। खानपान र मनोरञ्जनका लागि राम्रै दिन छ। पाँचौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि अध्ययन, अध्यापन वा ज्ञानमूलक क्षेत्रको आकर्षण रहनेछ। आज छोराछोरी वा भाइ बहिनीका समस्यामा केन्द्रित हुने समय हो। परदेशीहरूका निमित्त धन सम्पत्ति र सुख सुविधा आर्जन गर्ने पक्षमा मनको आकर्षण रहने समय छ। आज आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा तालिम, सेमिनार वा ज्ञान बढाउने विषयमा सरिक हुने र विशेष ज्ञान लिने समय छ। छोराछोरीका माध्यमबाट पनि शुभ फल प्राप्त हुने दिन हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि प्रेजेन्टेसन वा अन्तर्वार्ताको समय छ भने धैर्य र संयम भएर तयारीमा जुट्नु राम्रो हुन्छ अनि आफ्ना ट्रिक र योजना गोप्य राख्नुहोला। व्यवसायीहरूका निमित्त व्यापारमा परिवर्तन गर्ने वा नयाँ कारोबारप्रतिको आकर्षण बढ्ने समय छ। यस समयावधिमा मस्तिष्क सन्तुलित रहनेछ र सुखभोग गर्न पाइनेछ। गृहिणीहरूका लागि एका बिहानै घर परिवार र पतिको कामधाम र छोराछोरीको चिन्तामा मन केन्द्रित हुन सक्छ, तर चिन्ता गर्नु पर्दैन। बिस्तारै सबै समस्याहरू समाधान हुँदै जानेछन्। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वाग्देव्यै नमः माता सरस्वतीको यो मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि मनमा किसिम किसिमका राम्रा नराम्रा भावनाहरू सलबलाउने समय हो। जीवनसाथी वा प्रेमी प्रेमिकाका क्रियाकलापले अपमान बोध हुने र मान सम्मानमा आघात पुग्ने समय छ। घर खर्च र व्यवहारिक खर्चमा वृद्धि हुनेछ। शरीरमा आलस्य जाग्नेछ। महत्वाकांक्षी योजनामा हात हाल्नु राम्रो हुँदैन। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुन सक्छ। काममा अप्ठ्यारो र चुनौतीको सामना गर्नुपर्छ। परिवारजनमा असमझदारी बढ्नेछ। विगतमा गरेको गल्ती र कमजोरीका कारण तनाव सिर्जना हुनेछ। कार्यक्षेत्र वा व्यापार बट्टामा पनि भने जस्तो लाभ हुँदैन। गोपनीयता भङ्ग हुने खतरा छ। होस राखेर काम गर्नुहोला। चौथो भावमा चन्द्रगोचर रहेको दिन हो आजको दिन। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि निरङ्कुश बानी र कडापन तपाईँका कमजोरी बन्न सक्छन्। सहकर्मी र परिवारका सदस्यको भावना बुझ्नु राम्रो हुन्छ। परदेशीहरूका निमित्त क्षणिक आवेग र उन्मादलाई नियन्त्रण गर्नु बेस हुनेछ।
गलत निर्णयका कारण अकल्पनीय हानि हुन सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा सुखभोग गर्न पाइनेछ। घर परिवारमा रमाउने समय हो। मन आनन्द प्राप्तिका निमित्त आकर्षित बन्नेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि कुनै विषयमा कमजोर हुनुहुन्छ भने आज आफ्ना सहपाठी साथीहरू वा शिक्षकको सहयोग लिनु जाति हुन्छ। व्यवसायीहरूका निमित्त आज कारोबार र व्यवसायका साथै घर परिवारलाई पनि समय दिने दिन हो। त्यसो त बन्द व्यापारबाट पनि सधैँ लाभ नै मिल्ने दिन छ। गृहिणीहरूका लागि व्यक्तिगत खुसीका लागि केही खर्च हुन सक्छ। सकेसम्म आफू अनभिज्ञ भएको चिजबिज खरिद गर्दा जान्ने बुझ्नेको राय लिनु जाति हुनेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रग्रहको बीज मन्त्र ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समाजमा साख बनाउने उपयुक्त समय आएको छ। धार्मिक सामाजिक काम वा परोपकारका क्षेत्रमा समय र धन खर्च गर्ने समय हो। उपहार पुरस्कार आदि मिल्नेछ। बन्द व्यापारका क्षेत्रमा नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने आज त्यसका लागि अनुकूल समय छ। भाइ बहिनीका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। विगतमा भएका राम्रा क्रियाकलापको स्मरण हुनेछ। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति आकर्षित भइनेछ। व्यावहारिक र सामाजिक जिम्मेवारी थपिनेछ। बन्द व्यापारबाट लाभ मिल्नेछ। आज तेस्रो भाव अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि पराक्रम र प्रसिद्धिमा वृद्धि हुने समय छ। कार्यालयमा सहकर्मीले राम्रो साथ दिनेछन्। साथै मित्र शक्ति र दाजुभाइबाट पनि लाभ हुनेछ। परदेशीहरूका निमित्त लामो समयदेखि मनमा उठेका विषयवस्तुको परिपूर्ति गर्ने दिन हो। आज सिनियर स्टाफ वा कुनै विशिष्ट व्यक्तिको सहयोग र सहानुभूति जुटाउन सक्नुहुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मित्र र सहयोगीहरूबाट लाभ मिल्ने समय छ। बहुप्रतीक्षित आकांक्षाले पूर्णता पाउने समय पनि हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि नजानेको विषयवस्तु सिकाउने कुनै विद्वान व्यक्तिको सामिप्यता प्राप्त हुनेछ। दाजु दिदी वा गुरु गुरु आमाको सहायता लिँदा पनि राम्रो नै हुनेछ। व्यवसायीहरूका निमित्त आत्मविश्वास बढ्ने समय हो। रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङ क्षेत्रका कारोबारीले आज केही न केही लाभ पाउने समय छ। गृहिणीहरूका लागि मान्यजन र ठुलाबडाको सामिप्यता मिल्ने र स्वागत सत्कार गर्ने दिन छ। माइती पक्षमा सम्पर्क गरी भलाकुसारी गर्ने समय पनि हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गणेशजीको मन्त्र ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा उल्लेख गरिएको विवरण असल वा खराब जे पनि हुन सक्छ, तर तपाईले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने तपाईँका अनिष्ट पक्षहरूको नाश हुन्छ वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण थाहा पाइराखौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस रहने सम्भावना छ। बिहान बेलुका तुवालोको मात्रा देखिए पनि राति आकाश सफा रहनेछ। दिउँसो सामान्य घमाइलो दिन हुन सक्ने सम्भावना छ। पूर्वी नेपालमा पनि मौसम सामान्य रहनेछ। पहाडी क्षेत्रमा बादलका थेग्लाथेग्ली देखिए पनि तराई क्षेत्रमा बिहानी पख सामान्य हुस्सु लागे पनि दिउँसो घमाइलो दिन नै रहने सम्भावना छ। त्यस्तै पश्चिमी नेपालमा पनि मौसम सामान्य रहनेछ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्। हाँके ताकेका चिताएका सम्पूर्ण कामहरू सम्पन्न होऊन्, यही छ मेरो शुभकामना। नमस्कार।